धेरैजनाको जिज्ञासापछि आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। धेरैजनाले प्रश्न गर्नुभएको थियो र यही प्रश्नको जवाफ लिएर आएको छु र हजुरहरूले देख्न सक्नुहुन्छ, यदि बाख्रा जन्मिसकेपछि मैले योभन्दा अगाडिको भिडियोमा सानो पाठापाठीहरूको कसरी हेरचाह गर्ने भनेर त्यसको बारेमा भिडियो बनाइसकेको थिएँ, जुन मैले डिस्क्रिप्सनमा बाख्रा पाल्ने कृषकहरूको लागि मैले बनाएका बाख्रा पालन सम्बन्धीका भिडियोहरू सबै राखिदिएको छु, हेर्नुहोला। र आज माउ बाख्रा जुन बच्चा पाइसकेको हुन्छ त्यसको हेरचाह कसरी गर्ने भनेर त्यो भिडियो बनाइसकेको छु, हजुरलाई देखाउँदैछु मैले। यदि बाख्रा जन्मिसकेपछि केही बेरपछि हजुरहरूले पाठापाठीहरूलाई दुध खुवाइसकेपछि माउ बाख्रालाई पनि हजुरहरूले पोषक दानाहरू दिनुपर्ने हुन्छ र विशेष गरी पानी दिँदाखेरि मनतातो पानीमा हजुरले दाना हालेर दिनुहोला। र त्यसै गरी कसरी हुन्छ त्यसको दुधहरू बढाउनको लागि चाहिँ चापटहरू भयो र त्यसमा हजुरहरूले भिटामिनदेखि लिएर मिनरल्सहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यो पनि हजुरहरूले खुवाइहाल्नुपर्ने हुन्छ। किनकि सुरुको कन्डिसनमा बाख्राले एकैचोटि दुध बढाउँदैन, त्यति बेला कसरी हुन्छ त्यसको त्यो दुध बढाउनको लागि हामीले पौष्टिक आहारहरू, पौष्टिक दानाहरू चाहिँ खुवाउनु पर्ने हुन्छ, जुन मैले हजुरहरूलाई देखाइरहेको छु। चापटहरू भयो, अरू धेरै कुराहरू दानाहरू हजुरहरूलाई थाहा छँदैछ। र त्यसै गरी त्यो बेलामा चाहिँ नरम घाँसहरू, बाख्रालाई मनपर्ने घाँसहरू चाहिँ खुवाउनु पर्ने हुन्छ। र त्यसै गरी तपाईँहरूले दानामा खुवाउँदाखेरि यदि दानामा हजुरहरूले घिउ मिसाएर पनि खुवाएको पाइन्छ धेरै जसोले, यदि हजुरहरूको पोसिबल छ भने घिउ पनि डाइरेक्ट खुवाउन पनि सक्नुहुन्छ अथवा घिउ दानामा मिसाएर पनि खुवाउन सक्नुहुन्छ। र त्यसै गरी यो एकदम इम्पोर्टेन्ट कुरा हजुरहरूलाई देखाउँदैछु मैले, घरमै बनाउन सक्नुहुन्छ यो दबाई। यो दबाई हो तेल र बेसार, प्योर बेसार र हजुरले चाहिँ प्योर तोरीको तेल युज गर्नुपर्ने हुन्छ। यो चाहिँ यसरी मिक्स गरेर मजाले यसलाई चाहिँ मिक्स गर्नुहोस्। मिक्स गरिसकेपछि र यसलाई चाहिँ कहाँ लगाउने, के गर्ने भनेर त्यो एकदम इम्पोर्टेन्ट कुरा मैले भन्दैछु। र यदि हजुरहरूको घरमा चाहिँ यो बेसार अनि त्यसपछि तेल एभाइलेबल छ भने यो युज गर्नुहोस्, होइन यो बनाउन हजुरहरूलाई झन्झट लाग्छ भने तपाईँहरूले बजारमा यो बेटाडिन भन्ने पनि किन्न पाउनुहुन्छ। त्यो बेटाडिनहरू मजाले कपासको प्रयोग गरेर अथवा तपाईँले तेल बेसार बनाउनु भएको छ भने त्यही कपासको प्रयोग गरेर यहाँ जुन चाहिँ भिडियोमा देखाइए अनुसार हजुरहरूले मजासँग वरिपरि लगाइदिनु, जसले गर्दाखेरि इन्फेक्सन हुँदैन र माखाहरू लागेर त्यो माखाहरूले गर्दाखेरि त्यहाँ घाउहरू बनाउने कामहरू पनि हुँदैन। र त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा के छ भने जब बाख्रा ले बच्चा पाइसक्छ, पाइसकेको 2 दिन 3 दिनपछि हजुरहरूले यसरी त्यसको वरिपरि लागेको फोहोरहरू पुरै कैँचीको मद्दतबाट चाहिँ हजुरहरूले काट्नुपर्ने हुन्छ, जसले गर्दा त्यसमा चाहिँ इन्फेक्सनदेखि लिएर घाउहरू हुनेदेखि लिएर अनि माखाहरू लाग्ने समस्याबाट पनि मुक्ति हुन्छ। र केही हजुरहरूलाई प्रब्लम छ भने बाख्रा पालन सम्बन्धी प्लिज कमेन्ट गर्नुहोला। आउने दिनमा मैले अरू हजुरहरूको प्रश्नको उत्तर लिएर आउनेछु।